नमस्कार, आज हामी अनलाइन खबरको एउटा ब्रिफिङ लिएर आएका छौँ। सहकर्मी दुर्गा खनाल हामीसँगै हुनुहुन्छ। राष्ट्रिय मानवअधिकार आयोगले केही बेर अघि एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। गत भदौ 23 र 24मा जुन बानेश्वरमा दमन भयो र भोलिपल्टको विध्वंस भयो, त्यो घटनामाथि लामो समयदेखि अनुसन्धान र अध्ययन गरेको आयोगले आज आफ्ना सिफारिसका केही अंश र सारांशहरू सार्वजनिक गरेको छ र केही बेर अघि हामीले यस सम्बन्धी समाचार पनि लेख्यौँ क्यारे। यसमा चाहिँ यसअघि गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले भन्दा केही भिन्न ढङ्गले र केही फरक कुराहरू समेटेर चाहिँ आयोगले प्रतिवेदन सार्वजनिक गरेको देखिन्छ। के के फरक पाउनुभयो त्यो हेर्दा?
हो, यसमा चाहिँ मूल रूपमा कृष्णजी कस्तो छ भने यो प्रतिवेदन चाहिँ गौरीबहादुर कार्की आयोग प्रतिवेदनले चाहिँ भदौ 23 को घटनामा बढी फोकस गरेको थियो र त्यो प्रतिवेदनमा उसले के भनेको थियो भने कतिपय हामीले तथ्यहरू चाहिँ प्रमाणहरू चाहिँ फेला पारेका छौँ, तर त्यो प्रमाणहरूलाई थप चेक गर्न सक्ने चाहिँ हाम्रो स्रोत साधन पनि पुगेन र कतिपय चाहिँ डिभाइसहरू पनि हामीसँग त्यो खालका साधनहरू भएनन्। त्यसले गर्दाखेरि चाहिँ त्यसमा हामीले अनुसन्धान गरेनौँ भनेर थाती राखेका विषयहरू चाहिँ आजको यो प्रतिवेदनमा 24 गतेको घटना पनि समेटेर यो प्रतिवेदन आएको छ। र गौरीबहादुर कार्कीको आयोग चाहिँ सरकारले बनाएको आयोग थियो, यो चाहिँ संवैधानिक आयोग हो, राष्ट्रिय मानवअधिकार आयोग भनेको चाहिँ। त्यही भएर यसको मूल भिन्नता नै के छ भने राष्ट्रिय मानवअधिकार आयोग भनेपछि संविधानबाट बनेको आयोगबाट बनेको यो प्रतिवेदन हो र यसले दुईटै दिनको घटनालाई चाहिँ समेटेको छ। र अघिल्लो र प्रतिवेदन र यो प्रतिवेदनको मूल फरक भनेको नै त्यही हो कि जबकि 23 गतेको घटनालाई मात्रै कार्की आयोगले किन ल्यायो रिपोर्ट, 24 को किन छोएन भनेर व्यापक रूपमा प्रश्न उठिरहेको बेलामा ती प्रश्नहरूका केही विषयहरू चाहिँ यसले सम्बोधन गर्न खोजेको भेटिन्छ। जस्तो अब तपाईँले पनि यो रिपोर्टहरू दुईटै रिपोर्टहरूलाई हेर्नु भएको छ होइन। अब यो हेर्दाखेरि जस्तो त्यो बेलाको पूर्व प्रधानमन्त्रीदेखि लिएर फिल्डमा खटिने सिपाहीहरूसम्म, प्रहरी सुरक्षाकर्मी अधिकारीहरूसम्मको लागि चाहिँ कस्तो कस्तो खालको क्याटेगोरीमा भेट्न सकिन्छ त यसमा, त्यसलाई एकचोटि हामीले ब्रिफिङ गरेर हेरौँ न।
म चाहिँ तीनजना पदाधिकारीहरूको पहिले कुरा गर्छु, त्यसपछि अरू सन्दर्भमा जाउँला। खास गरी त्यति बेला तीनजना राजनीतिक पदाधिकारीमाथि गम्भीर प्रश्न उठ्यो। केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, रमेश लेखक तत्कालीन गृहमन्त्री र खास गरी सुरक्षा संयन्त्र र सरकारकै नेतृत्व गरेको भएर दुईजनामाथि प्रश्न उठेको थियो। सामान्यतया यो आयोगले चाहिँ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि पनि प्रश्न उठायो र तिनैजनालाई के भन्यो भने मानव अधिकार उल्लङ्घनकर्ता भनेर किटान गरिदियो। विभिन्न कारणहरू छन्, त्यहाँ गृहमन्त्रीको भूमिका छ, पूर्व प्रधानमन्त्रीको भूमिका छ र खास गरी पृथ्वी सुब्बा गुरुङको हकमा चाहिँ यो संविधानले तोकेका विषयवस्तु, सञ्चारको हक, विचार तथा अभिव्यक्ति स्वतन्त्रता र त्यसमा बन्देज लगाउन कानुन बनाउनु पर्नेमा निर्देशिकाको भरमा तिमीहरूले यो बलजफ्ती गर्यौ भनेर मानवअधिकार उल्लङ्घनकर्ता भनिदियो। त्यसपछि चाहिँ अब यिनीहरूलाई कारवाही गर्नको लागि त अहिले कानुन छैन, त्यहाँ के गरिदियो तपाईँ भनिदिनुहोस्।
हो, यस्तो छ, यसो कानुनको हकमा चाहिँ हामीले यहाँ अलिकति यसको त्यो लामो रिपोर्ट छ होइन, त्यो रिपोर्टलाई ब्रिफिङ गर्नको लागि हामीले केही बुँदाहरू पनि लिएर आएका छौँ। यसमा हेर्दाखेरि चाहिँ जस्तो नयाँ कानुन बनाएर उनीहरूलाई कारवाही गर्न सिफारिस गरिएको छ। त्यसमा चाहिँ 6 महिना कैद र 3 लाख जरिमानाको व्यवस्थासहित 5 वर्षसम्म चुनाव लड्न नपाउने र नियुक्तिहरूमा पनि रोक लगाउने खालको प्रस्ताव चाहिँ यो प्रतिवेदनले गरेको छ आफै, र त्यस्तो खालको कानुन बनाएर उनीहरूलाई चाहिँ कारवाही गर्नु भनेको छ। र सँगसँगै त्यस्तो कानुन नबन्दासम्म के गर्ने भन्दा चाहिँ उनीहरू सार्वजनिक पदमा छन् भने 6 महिनासम्म निलम्बन गर्ने भनेर भनिएको रहेछ। अब अहिले उहाँहरू त मन्त्रीहरू त पहिले नै गइसक्नुभयो, त्यो भएपछि उहाँहरू चाहिँ सार्वजनिक पदमा हुनुहुन्न। यदि सार्वजनिक पदमा भएको कोही छ भने जस्तो अहिले प्रहरी अधिकारीहरू त छन् नि त, तीमध्ये जस्तो विभागीय कारवाही गर्नेलाई विभागीय कारवाहीको सिफारिसमा परेको छ।
हो,
जस्तो अब अहिलेको प्रहरी आइजिपी दानबहादुर कार्की र सशस्त्रको आइजिपी नारायण प्रसाद पौडेल चाहिँ, नारायण दत्त पौडेल चाहिँ हो, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ विभागीय कारवाहीको सिफारिस गरिएको छ।
नारायण दत्त, त्यहाँ प्रसाद भन्ने नाम छ तर दत्त हो भन्ने आयो।
अब त्यो बेलाको जस्तो सरकारी सेवामै प्रतिबन्ध लगाउने, अब कुनै पनि सरकारी सेवामा आउन नपाउने गरी प्रतिबन्ध लगाएका तत्कालीन सुरक्षा प्रमुखहरू चाहिँ जस्तो चन्द्रकुबेर खापुङ, राजु अर्याल र हुतराज थापा, उहाँहरू चाहिँ खापुङ नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो, राजु अर्याल सशस्त्रको र हुतराज थापा चाहिँ अनुसन्धान विभागको हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो। र उहाँहरूलाई चाहिँ भविष्यमा कुनै पनि सरकारी जिम्मेवारी नदिने गरी गर्नु भन्ने खालको सिफारिस चाहिँ यो प्रतिवेदनले गरेको छ। अब यो सँगसँगै यसमा आउने कुरा यसमा आउने कुरा के छ भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अहिले सांसद पनि हुनुहुन्छ उहाँ रवि लामिछाने र रवि लामिछाने सहित अरू हरि ढकाल, मनिष झा लगायतका व्यक्तिहरूको नाम पनि यसमा किटान गरेको छ र त्यो चाहिँ जेल ब्रेकको घटनासँग छ।
म यसमा अलिकति थप्छु है।
यो सम्बन्धी चाहिँ के सिफारिस गरेको छ, तपाईँले के पाउनु भएको छ यसमा?
यसमा मैले अघि नै थप्न खोजेको दुई तिनवटा विषय थप्छु, त्यसपछि यो प्रसङ्गमा जाउँला। यो अघि जति भनियो हामीले 6 महिना कैद 3 लाख रुपियाँसम्म जरिवाना हुने गरी भनेको, त्यो व्यवस्था चाहिँ यिनीहरूलाई यति सजाय गर्नु भनेको होइन कि त्यतिसम्मका कानुनी व्यवस्था एउटा कानुनी फ्रेम बनाएर त्यो कानुनी फ्रेमको आलोकमा चाहिँ यिनीहरू कतिको दण्डित हुन सक्छन् त्यो त विशेष अदालत बनाएर विशेष अदालतबाट परीक्षण गर्नु नै भनिदियो। त्यो चाहिँ कानुन बनाएर गर्नु भनेको एउटा प्रसङ्ग भयो। सँगसँगै के छ भने सामान्यतया कानुन भनेको चाहिँ जुन मितिमा जारी हुन्छ त्यो मितिदेखि पछिको मितिमा लागू हुन्छ। आज बनेको कानुन आजदेखि पछिका मितिमा लागू हुन्छ, हिजो लागू हुँदैन। तर 2070 सालमा सर्वोच्च अदालतले एउटा नजिर प्रतिपादन गरेको रहेछ। त्यो चाहिँ माधव बस्नेत, वरिष्ठ अधिवक्ता माधव बस्नेतले दायर गरेको मुद्दामा चाहिँ यदि मानवाधिकारका उल्लङ्घनकर्ता छन् भने तिनलाई कानुन बनाएर पनि पुराना घटनाका दोषीहरूलाई चाहिँ कानुनको दायरामा कारबाहीमा ल्याउन सकिन्छ, त्यो गरे हुन्छ भन्ने खालको एउटा नजिर रहेछ। त्यही नजिरको बलमा टेकेर यो कानुन बनाउनु र पुराना घटनामाथि पनि अनुसन्धान गरेर कारबाही गर्नु भनेको हो।
हो, अब यसमा क्लियर के गरौँ भने अब कानुन बन्यो भने उहाँहरूलाई कारवाही हुन्छ, जबकि योभन्दा अगाडि चाहिँ पश्चातदर्शी कानुनबाट चाहिँ बनाउन कारवाही गर्न नमिल्ने भन्ने खालका कुराहरू थिए। तर यो चाहिँ सर्वोच्चको नजिरको कारणले अब बन्ने कानुनले पनि पुरानो घटनाहरूमा चाहिँ उहाँहरू कारवाहीमा पर्न सक्ने हुनुभयो होइन।
सामान्यतया मानवाधिकार उल्लङ्घनको घटनामा पश्चातदर्शी कानुनको पश्चातदर्शी व्यवस्था चाहिँ प्रयोग हुन सक्छ र अरू कुराहरूमा चाहिँ सामान्यतया हुँदैन र मानवाधिकारको हकमा चाहिँ अपवाद भयो भनेर सर्वोच्चले व्याख्या गरेको थियो त्यति बेला।
अब यहाँ रवि लामिछानेको केसमा जाउँ न, जस्तो
त्यो चाहिँ खास गरी जेलबाट बाहिर निस्केको घटना, थुनाबाट भनौँ, जेल त दण्डित भइसकेपछि उनी हो, पूर्वपक्ष थुना मात्रै पठाएको भएर थुनाबाट बाहिर निस्किने घटनालाई हामीले दुई तिनवटा क्याटेगोरीमा हेरौँ। त्यहाँबाट बाहिर निस्किने व्यक्ति रासोपाका तत्कालीन सभापति रवि लामिछाने र जेलर सत्य समथिङ के नाम छ, म यहाँ जेलरको नाम उल्लेख गरौँला, सत्यराज जोशी र उहाँहरूलाई लिन जाने एउटा समूह लिन जाने भनेर मनिष झा र हरि ढकालको प्रसङ्ग त्यहाँ उल्लेख छ। के छ तपाईँले बताइदिनु यसमा?
त्यहाँ चाहिँ त्यसमा चाहिँ के छ भने उहाँहरूको त्यो रिपोर्टमा उल्लेख गरेको त्यो च्याप्टर मैले हेरेको थिएँ। उहाँहरूले चाहिँ कैदीबन्दी भगाउने खालको काममा चाहिँ उहाँहरूको संलग्नता भएको हुन सक्ने र रवि लामिछाने आफै नै कैदीको रूपमा त्यो नखु कारागारमा रहनुभएको र जेलरको बयान र रवि लामिछानेको बयान चाहिँ बाजियो। त्यो बाजिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको माथि सूक्ष्म अनुसन्धान गरी कारबाही गर्नु भन्ने विवरण त्यहाँ उल्लेख गरेको छ प्रतिवेदनमा। र रवि लामिछाने चाहिँ आफै पनि कैदी भएको कारणले गर्दाखेरि जेलबाट बाहिर निस्किनु भने चाहिँ बन्द थुनुवा भएको कारणले गर्दा जेलबाट बाहिर निस्किने कुरा चाहिँ फौजदारी अभियोग हो, अपराध हो।
बन्दी थुनुवा भनौँ न, थुनुवा भनौँ।
त्यही भएर फौजदारी अपराध पनि यसमा चाहिँ आकर्षित हुनसक्छ भनेर कारागार ऐनको व्यवस्था नै किटान गरेर उहाँको हकमा बोलिदिएको छ। यसले गर्दाखेरि चाहिँ के देखियो भने जस्तो रवि लामिछाने, हरि ढकाल र मनिष झाको विषय चाहिँ कैदबाट बाहिर निस्किने र कैदीबन्दीहरू बाहिर निस्किने वातावरण क्रिएट गर्ने कुरामा चाहिँ उहाँहरूलाई यो प्रतिवेदनले चाहिँ दोषी किटान गर्न खोजेको छ। अब अर्को यस्तै सँगसँगै अब अहिले
यो रिपोर्टमा एउटा मैले थप्छु है।
हजुर।
यसमा के भयो भने आयोगले के भनेको छ भने मानवाधिकारको परम्परागत व्याख्या र मानवाधिकारको आधुनिक व्याख्या भनेको छ। परम्परागत व्याख्या अनुसार राज्य संयन्त्रले मात्रै मानवाधिकार उल्लङ्घन गर्छ, अरू संलग्न हुन्न भन्ने थियो। आधुनिक व्याख्याले के भन्यो भने यदि राज्य संयन्त्र बाहेक अरू पनि मानवाधिकार उल्लङ्घनमा संलग्न हुन सक्छन् भन्दै त्यो जेलबाट बाहिर निस्किने प्रसङ्गमा चाहिँ लामिछानेलाई त्यो कोटीमा राखेको जस्तो देखिन्छ। यहाँ एउटा वाक्य छ, म हुबहु पढेर सुनाउँछु। यस अवधारणा बमोजिम कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल बिझाइकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी माथि उल्लेख गरे बमोजिम आम नेपाली नागरिकहरूको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ भनेर त्यसरी किटानी गरिदिएछ।
अब हामी जस्तो सुशीला कार्कीको प्रसङ्ग पनि आएको छ यहाँ होइन, अनि ओम प्रकाश अर्यालको प्रसङ्ग पनि आएको छ, जो चाहिँ पछि यो आन्दोलन पछाडि अन्तरिम सरकारमा प्रधानमन्त्री हुनुभयो कार्की, गृहमन्त्री हुनुभयो ओम प्रकाश अर्याल। उहाँहरू लगायत अरू व्यक्तिहरूको नामहरू पनि बाहिरिया मान्छेहरू जो चाहिँ आन्दोलनमा प्रत्यक्ष संलग्न पनि हुनुहुन्थेन र सरकारी जिम्मेवार अधिकारी पनि उहाँहरू हुनुहुन्न थियो, त्यो बेलामा पनि उहाँहरूको चाहिँ बाहिर रहेर गरेको उहाँहरूको भूमिका, उहाँहरूले दिएका अभिव्यक्तिहरूलाई जोडेर सुशीला कार्कीदेखि अब अघि जाँचबुझ आएको अध्यक्ष गौरीबहादुर कार्कीसम्मको प्रसङ्ग यहाँ आएको छ होइन।
अध्यक्ष गौरीबहादुर कार्की।
उहाँहरूको हकमा चाहिँ के भनिएको?
उनीहरूलाई चाहिँ खास गरी आन्दोलनमा प्रेरक भूमिका खेलेको, उत्तेजित बनाएको अथवा उत्साहित गरेको, खास गरी भदौ 24 को घटनाको विषयवस्तुलाई लिएर र उनीहरूको भूमिका के हो अनुसन्धान गर्नु भनेको छ। र त्यो अनुसन्धान गर्नु भन्ने क्याटेगोरीमा चाहिँ रक्षा बम, सुलभ खरेल, टङ्क दाहाल, खास गरी यो सामाजिक सञ्जालमा एउटा इन्फ्लुएन्सर प्रभाव पार्ने व्यक्तिहरू भनेर, त्यसका साथसाथै सुशीला कार्की, ओम अर्याल, गौरीबहादुर कार्कीको नाम पनि छ।
इन्फ्लुएन्सर
र त्यहाँ चाहिँ सुदन गुरुङको प्रसङ्ग अलि फरक छ, यो प्रसङ्गमा पनि छ। र सुदन गुरुङलाई चाहिँ एउटा भिडलाई नयाँ बानेश्वरतिर लिएर जान प्रेरित गरेको र आफू पनि अघि बढेको भनेर त्यो किटान गरे जस्तो देखिन्छ।
हो। तपाईँले जस्तो सुदन गुरुङको प्रसङ्ग ल्याउनु भयो होइन, सुदन गुरुङको प्रसङ्ग चाहिँ यो कानुन, यो प्रतिवेदनले कस्तो खालको क्याटेगोरीमा जोडेको छ भने घुसपैठ र आन्दोलन भड्काउने कार्यमा संलग्नहरू भन्ने सन्दर्भसँग जोडेर चाहिँ सुदन गुरुङको नाम चाहिँ त्यहाँ आएर जोडिन्छ।
हो,
र त्यो सँगसँगै यो टिओबी टी सर्ट लगाउने बाइकरहरूको समूह र त्यो त्यहाँ चाहिँ अझ भाषा नै त्यो प्रयोग गरेको छ कि टिओबीको ट्याटु हान्ने अनि टिओबी टी सर्ट लगाउने बाइकर समूह भनेर त्यहाँ प्रतिवेदनमा भाषामा त्यो उल्लेख गरिएको छ। उनीहरूले चाहिँ आन्दोलनलाई उक्साएको, भड्काएको र एउटा लेभलमा आन्दोलन चलिरहेको बेलामा चाहिँ बाइकर्सहरूको समूहहरू आउँछ र त्यो समूहले चाहिँ भिडलाई उत्तेजित बनाउँछ र त्यसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ स्थिति झन् भड्किएर जान्छ भन्ने प्रसङ्गमा टिओबी समूह पनि आइपुगेको छ र सुदन गुरुङको भूमिका पनि आन्दोलन उक्साउने र भड्काउने भन्ने व्यक्तिको सूचीमा चाहिँ राखेको छ र त्यसको आधारमा उनीहरूमाथि चाहिँ कारबाही गर्नुपर्छ, उनीहरूमाथि अनुसन्धान हुनुपर्छ भनेर भनेको छ। अब त्यसरी भिडलाई उक्साउने क्याटेगोरीमा चाहिँ जस्तै इन्फ्लुएन्सहरूको नामहरू चाहिँ धेरैजनाको नामहरू प्रतिवेदनले किटान गरिदिएको छ, जबकि उहाँहरूको भूमिका के हो कस्तो हो भन्ने विषयमा चाहिँ थप अनुसन्धानको आवश्यकता यो प्रतिवेदनले देखाएको छ।
नाम छ, थुप्रोको नाम छ,
अहिले नै उहाँहरूलाई यो यो कारवाही गर्नुपर्छ भनेर अरूहरूको जसरी चाहिँ क्याटेगोरी छुट्याइदिएको चाहिँ छैन।
छैन।
अब यसमा 23 गतेको घटनाको बारेमा मात्रै रिपोर्ट दिएको जुन गौरीबहादुर कार्कीको प्रतिवेदन र यसमा फरक हेर्ने हो भने चाहिँ त्यो बेला आन्दोलनमा संलग्न भएका, आन्दोलनको नेतृत्व गर्ने जस्तो रक्षा बम लगायतका व्यक्तिहरूको आन्दोलनमै भूमिकाको बारेमा चाहिँ काहीँ प्रसङ्गमा उठेको थियो, तर कारबाही थप अनुसन्धान गर्नुपर्ने भनेर उहाँहरूलाई किटान गरिएको थिएन। तर यहाँ चाहिँ आन्दोलनकारीहरूमाथि पनि थप अनुसन्धान गर्नुपर्ने भनेर किटान गरिएको पाइन्छ।
यस्तो पनि होला, भदौ 23 र 24 गते फरक फरक भूमिकामा छन् यी आन्दोलनकारीहरू पनि। भदौ 23 गते यी आन्दोलनकारीहरू उल्लङ्घनकर्ता, मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा देखिएनन् र सायद त्यो गौरीबहादुर कार्की समितिले त्यो पाटोलाई हेरेन र 24 गते फरक भूमिकामा देखिएको भएर मानवअधिकार आयोगले टपक्कै त्यसलाई टिपेको देखिन्छ। भदौ 24मा त एक हिसाबले भन्दा गौरीबहादुर कार्कीको आयोगले आँखामा पट्टी बाँधेको छ, कान थुनेको छ र जिब्रोले बोलेको छैन, सब बन्द गरेर बसेको छ। यो म सक्दिनँ, मेरो पुताले भ्याउँदैन भनेर योबाट पन्छिने काम गरेको छु, जुन काम चाहिँ मानवअधिकार आयोगले यसलाई चाहिँ निकै विस्तृत रूपमा उल्लेख गरेको छ।
हो।
जबकि हामीले अहिले पाएको त्यो प्रतिवेदनको सारांश जम्मा जम्मी 29 पेज जतिको मात्रै हो।
र त्यो अघिल्लो प्रतिवेदन र अहिलेको प्रतिवेदनसँग तुलना गरेर हेर्दाखेरि चाहिँ जस्तो कतिपय त्यो प्रतिवेदनहरूमा चाहिँ विवरणहरू धेरै उल्लेख गरिएको थियो र जसरी बाहिर सामाजिक सञ्जालमा भेटिन्थे या पत्रपत्रिकाहरूमा, अनलाइन मिडियाहरूमा जे कुराहरू आएका थिए ती समाचारहरूलाई हुबहु, ती सूचनाहरूलाई हुबहु रूपमा राखिएको पनि पाइन्थ्यो, जसलाई चाहिँ प्रोसेसिङ गरिएको छैन, स्क्रिनिङ गरिएको थिएन, कतिपय भाषिकहरूमा कमजोरीहरू पनि देखिन्थ्यो होइन। र यसमा अहिले आएको चाहिँ यो सर्ट रिपोर्टमा चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ राम्ररी स्क्यानिङ गरेर र रिपोर्ट निकालेको जस्तो देखिन्छ। यद्यपि यसको फुल डिटेल रिपोर्ट चाहिँ बाहिर आउन बाँकी नै छ होइन। र त्यो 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 चाहिँ 1000 पेजभन्दा लामो प्रतिवेदन भएको कारणले बाहिर आएको छैन।
हामीले सुनेअनुसार 1000 पेज जतिको छ।
तर जति समरीमा अहिले कुराहरू समेटेर आएको छ, यसले चाहिँ फिल्डमा खटिने कर्म सिपाहीहरूदेखि प्रधानमन्त्रीसम्मलाई जिम्मेवारी बनाउन खोजेको छ। र यो सँगसँगै यो रिपोर्टमा एउटा इन्ट्रेस्टिङ पाटो चाहिँ जस्तो सेनाको भूमिका के होला र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर जो अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहको भूमिका के होला भन्ने पनि एकदम मान्छेहरूलाई चासो छ। सबै धेरै मान्छेका नामै किटान गरेर उल्लेख गरेको ठाउँमा उहाँहरू दुईजनाको नाम चाहिँ भेटिँदैन र सेनाको प्रधान सेनापतिको हकमा पनि नाम उल्लेख गरिएको छैन यो प्रतिवेदनमा। अब यसमा तपाईँले हेर्नुभयो त्यो पार्टलाई?
दुईटा हेरौँ, प्रधानमन्त्री बालेन शाहको भूमिकालाई दुईवटा कोणबाट हेर्दा एकपटक चाहिँ अलि फरक प्रसङ्गमा र अलि पहिले नै सिंहदरबारको प्रसङ्ग जोडेर चाहिँ एउटा आक्रोशपूर्ण अभिव्यक्ति थियो बालेन्द्र शाहको।
त्यो कुराहरू यसमा मेन्सन छैन। र साथै जेनजी आन्दोलन लगत्तै सेना कहाँ वार्ता गर्ने भन्नेदेखि जुन दमन लगत्तै प्रधानमन्त्रीमाथि उहाँले दिएको अभिव्यक्तिको विषयमा यो चाहिँ साइलेन्ट छ, मौन छ। यो चाहिँ हामीले रिपोर्टमा नदेखेको कुरा भयो। साथसाथ
सायद त्यो फुल डिटेल रिपोर्टमा पछि काहीँ रेफरेन्समा राखेको पनि हुनसक्ला, तर समरीमा आएको छैन।
होला रहेछ भने हामी भेटौँला, अहिले छैन। र सेनाको भूमिकामा पनि यावत प्रश्न उठ्दाखेरि दुईटा कुरा मेन्सन गरेको छ आयोगले। प्रधान सेनापति बयानको लागि बोलाउँदा नआएको कुरा मेन्सन गरेको छ र आयोगले नै गठन गरेको यो अध्ययन समितिले रिपोर्ट्स आयोगलाई बुझाइसकेपछि बन्द सवाल भनेर खाम बन्द गरेर ल्याएको कुरामा यो यो कुरा छ भनेर प्रधान सेनापतिको प्रसङ्ग जोड्यो। र प्रधान सेनापतिको सन्दर्भमा उसले बोलेको एउटा शब्द छ, मानव अधिकार संरक्षणको दायित्वलाई प्राथमिकतामा दिनुपर्नेमा दिन नसकेको भन्ने टोनमा चाहिँ ती वाक्यहरू परेका छन्। र दुईजना सैनिक अधिकारीहरूलाई त उनीहरूको भूमिकामा सचेत गराउने भनेको छ, एउटा चाहिँ राष्ट्रपति र अर्को चाहिँ
सचेत गराउने भनेर भनिएको छ। सिंहदरबारको कमान्डर र राष्ट्रपति कार्यालय शीतल निवासको कमान्डरलाई चाहिँ सचेत गराउने र राष्ट्रका जस्तो नेपाली सेनाको चाहिँ संवैधानिक भूमिकाबारे पनि त्यो रिपोर्टमा केही कुराहरू उल्लेख गरिएको छ। जस्तो सेनाको काम कर्तव्य अधिकारहरूको कुरा प्रसङ्ग उल्लेख गर्दै राष्ट्रिय सम्पत्तिहरू जोगाउने, राष्ट्रिय सुरक्षा गर्ने, सार्वभौमताको रक्षा गर्नको लागि चाहिँ भूमिका खेल्नुपर्ने सेनाले चाहिँ पर्याप्त रूपमा चाहिँ ध्यान नदिएको, कमजोरी रहेको भनेर कमजोरी भन्ने शब्द नै प्रयोग गरिएको छ। र त्यो गरे बापत के गर्ने त भन्दा प्रधान सेनापतिलाई आगामी दिनमा यस्तो हुन सक्ने कुरामा चाहिँ दायित्व निर्वाह गराउनको लागि चाहिँ ख्याल गर्नको लागि निर्देशन दिने भन्ने भाषा प्रयोग गरिएको छ। अब हामीले मोटामोटी अहिले यसमा दोषी किटान भएका र मूल रूपमा कसलाई कस्तो कस्तो कारबाही गरेको छ भन्ने कुरा ब्रिफिङ गरौँ। अब मानवअधिकार आयोगको यो रिपोर्टको कार्यान्वयनको पाटोमा चाहिँ के हुन्छ?
अघि आयोगको प्रतिवेदनमा दुईवटा संवैधानिक विषय, एउटा संवैधानिक विषयवस्तु र अर्को कानुनी विषयवस्तु मैले त्यहाँ देखेँ। हेर्दाखेरि के रहेछ भने मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घनकर्ता भनेर सिफारिस गरेपछि कारवाही गर्नुपर्ने भन्ने एउटा बाध्यात्मक व्यवस्था संविधानमै रहेछ। साथसाथै राष्ट्रिय मानव अधिकार आयोगले दिएको निर्देशन, सिफारिस र अरू सुझावहरू छन् भने 3 महिनाभित्र कार्यान्वयन गर्नुपर्ने भनेर 3 महिनाको समयसीमा नै तोकेको रहेछ ऐनमा। अब यो रिपोर्ट दिइसकेपछि 3 महिनाभित्र सरकारलाई कार्यान्वयन गर्नुपर्ने बाध्यता होला र 3 महिनाभित्र कार्यान्वयन गर्ने होइन, 3 महिनाभित्र त कार्यान्वयन गरेर त्यसको जानकारी आयोगलाई दिने भन्ने छ।
जस्तो अब कतिपय चाहिँ पदीय हैसियतमा हुनुहुन्छ, सांसदको रूपमा भूमिकामा हुनुहुन्छ, सायद अब क्याबिनेटमा कति मन्त्री खाली भइरहेको ठाउँमा मन्त्री बन्ने कोसिस तयारीमा पनि कतिपय हुन सक्नुहुन्छ होइन। उहाँहरूलाई चाहिँ यो प्रतिवेदनको कारणले मन्त्री बन्नको लागि रोक्ने, अर्थात् जस्तो मानवाधिकारको केस भएको भएर सेन्सिटिभ पनि हुन्छ, कतिपय मानवाधिकारको अभिसन्धिमा हामीले हस्ताक्षर गरिसकेको कारणले गर्दाखेरि मानवाधिकार आयोगले नै किटान गरेको व्यक्ति चाहिँ बाहिर विदेश जाँदाखेरि चाहिँ त्यसमाथि अरूले क्वेसन गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन, यावत विषयहरू चाहिँ योसँग अब जोडिएर आउँछन् होइन।
हो, एउटा चाहिँ सामान्यतया अन्तर्राष्ट्रिय प्रावधानहरूले पनि घरेलु कानुनको कार्यान्वयनमा जोड दिन्छ। भनेको सकेसम्म जुन विवाद छ, जुन मुलुकभित्र विवाद छ, त्यो मुलुकको कानुन अनुसार नै सम्बन्धित उल्लङ्घनकर्ता अथवा शङ्कितहरूमाथि कारबाही अघि बढाउनु पर्ने भन्छ र त्यो बाटो अवरुद्ध भयो भने अन्तर्राष्ट्रिय क्षेत्राधिकारहरू पनि आकर्षित हुन्छ। जस्तै हामीले कर्णल कुमार लामाको प्रसङ्ग सुन्छौँ, यहाँ कारबाही भएन भनेर यहाँबाट दिएको उजुरीको आधारमा बेलायत भ्रमण जाँदाखेरि पक्राउ परेको घटना हो।
हो।
यदि यहाँभित्र कारबाही भएन र भोलि पीडितहरूले अन्य मुलुकहरूमा अथवा अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित भएका मुलुकहरूमा चाहिँ यो उजुरी दियो भने उनीहरू यहाँ भ्रमणमा जाँदाखेरि पक्राउ पर्ने अथवा झमेला बेहोर्नु पर्ने हुनसक्छ। यसको दायरा चाहिँ अब फराकिलो बन्छ। हिजो गौरीबहादुर कार्कीको आयोग जुन जाँचबुझ प्रकृतिको हो, त्यो चाहिँ फ्याक्ट फाइन्डिङ मात्रै हो, जसको फेरि मूल्य शून्य हुन्छ भन्ने होइन, त्यो पनि प्रमाण लाग्छ। तर त्यसको तुलनामा मानव अधिकार आयोगको प्रतिवेदन चाहिँ अलि गम्भीर हुन्छ, कार्यान्वयन गर्न बाध्यकारी हुन्छ र सरकारले त्यसमा विकल्पहरूमा हेर्न घुम्न भ्याउँदैन, कार्यान्वयन नै गर्नुपर्छ।
अब यो प्रतिवेदनले नै आउँछ कि आउँदैन भन्ने खालको एउटा कन्फ्युजन पनि थियो क्या। कतिपयले चाहिँ प्रश्न पनि गरेको थियो, प्रतिवेदन बनिसक्यो तर मानवाधिकार आयोगले चाहिँ प्रतिवेदन सार्वजनिक गर्न आलटाल गरिरहेको छ भन्ने खालको बाहिर टिप्पणी पनि भइरहेको थियो। मानवाधिकार आयोगकै यही छानबिन समितिकै नेतृत्व गर्ने एकजना सदस्यले त अब आयोगले बैठकबाट निर्णय गरेन भने म बाहिर सार्वजनिक गरिदिन्छु भनेर उहाँले पब्लिकली पनि बोल्नु भएको थियो। र यी सबै तथ्यहरूका बावजुद अब आज एउटा सार्वजनिक भएको छ र यसले चाहिँ भदौ 23 र 24 को जेनजी आन्दोलनको घटनाहरूलाई बुझ्नको लागि अब कार्की आयोगको एउटा खालको रिपोर्टको रेफरेन्समा अब यो रिपोर्ट पनि आइसके पछाडि अब फेरि बृहत्तर छानबिन र यो यसबाट निष्कर्षमा पुग्न सक्ने आधारहरू थप खडा भएको, थप प्रमाणहरू जुटेको मान्न सकिन्छ त्यसलाई?
यसलाई दुई तिनवटा प्रसङ्गबाट म हेर्छु। एउटा प्रसङ्ग चाहिँ गौरीबहादुर कार्कीको आयोगले चाहिँ के गरेको थियो भने केपी ओली, रमेश लेखकलाई चाहिँ जुन व्यक्ति हत्याको प्रोत्साहन गरेको भन्नु फौजदारी कानुनको प्रत्यक्षता कार्यान्वयन गरेको थियो। प्रमाणको कतिको प्रमाण पुग्छ र प्रमाणको ग्राह्यता के हो भन्ने सर्वत्र प्रश्न थियो। यो आयोगले होइन मानवाधिकार उल्लङ्घनकर्ता हुन् यिनीहरू, कानुन छैन भने बनाएर कार्यान्वयन गर न, बनाएर कार्यान्वयन गर्न बाधा छैन भनिदिइसकेपछि एउटा बाटो खुलेको छ कानुन बनाउने र त्यो कानुनको सीमारेखाभित्र रहेर अनुसन्धान गर्ने र जे देखिन्छ त्यो अघि बढाउने एउटा बाटो खुलेको छ। त्यसका लागि सम्भवतः उसले अस्थायी प्रकृतिको विशेष अदालत पनि हुनसक्छ भनेर बाटो पनि देखाइदिएको छ। एउटा त्यो बाटो भयो। अर्को चाहिँ हिजो सरकारले गरेको काममा चाहिँ केही प्रश्न उठेको थियो, सुरक्षा अधिकारीलाई केही नगर्ने, फलानालाई गर्ने, ढिस्कानालाई नगर्ने, अर्कोलाई गर्ने भनेर जुन फौजदारी कानुन कार्यान्वयनमा जुन वर्गीकरण गरेको थियो त्यसलाई चाहिँ यसले अब मेटिदिन्छ कि जस्तो देखिन्छ। किनभने फिल्डमा भएकाहरूमाथि अनुसन्धान गर, कसले ट्रिगर थिच्यो, कसले गोली चलायो, कसले बन्दुक उचाल्यो, तीहरूमाथि पनि छानबिन गर न, छानबिन गर न। त्यो छानबिनको गम्भीरता, उनीहरूमाथि हुने कारबाही एउटा ढङ्गको हो, तर छानबिन त गर भनिदिइसकेपछि अब नैनास्ती गर्ने ठाउँ भएन। सरकारले नयाँ ढङ्गले नयाँ कार्यदेश दिएर पनि काम गर्न सक्छ। र अब जुन सार्वजनिक पदमा भएका र मानवाधिकार उल्लङ्घनकर्ता भनेर किटिएका छन् नि, उनीहरूमाथि कस्तो कारबाही हुने? कानुन बनाउन्जेल ढिला हुन्छ, 6 महिना त निलम्बन गर भनेर अन्तिममा बोलेको छ। अब त्यसको कार्यान्वयन कसरी हुने त्यो त भोलि कानुनविदहरूले परामर्श गर्लान्, महान्यायाधिवक्ता छन्, सरकारले पनि परामर्श गरेर एउटा बाटो देला र सम्भवतः त्यो बाटोलाई सरकारले आनाकानी गर्यो भने कसैले कानुनी उपचारको बाटो खोजेर अदालत जालान्, अदालतले बोल्देला, ती बाटाहरू बाँकी नै छन्।
हजुर, हस्, आजको ब्रिफिङ हामी अब अहिले यहीँ सकौँ। फेरि पछि अरू अरू विषय प्रसङ्गहरू आउँदाखेरि फेरि पनि अनलाइन खबरमा हामी जोडिने नै छौँ। अनलाइन खबर हेर्दै पढ्दै गर्नुहोला। धन्यवाद। हस्, Thank you.
हुन्छ, धन्यवाद।